ल गाइस, फाइनली हामी आमालाई भेट्न सफल भयौँ यहाँनिर। नलड्ने फेरि बिचमा चाहिँ। Welcome back to my new video है, एके कान्छा भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी कहाँ जानु लागेको भने आज चाहिँ हामी 87 ठाउँमा, 87 एउटा मन्दिर हो, त्यो ठाउँमा जानु लागेको।
87।
अनि त्यो चाहिँ अब जस्तो उयोतिर छैन नि त, मान्छे भिडतिर, जस्तो त थोरै थोरै जङ्गल जङ्गल साइडबाट जानुपर्छ, मन्दिर हो नि त, निकै गर्ने मन नै, त्यही भएर हामी चाहिँ त्यहाँ
मेरो चाहिँ यहाँ पैसा भिजिरहेको छ।
जानु लागेको आज। अनि बिहान बिहानै छ है, मुखसुख धोएर टक्कसँगले हिँड्यो। आधी मान्छेहरू पर तिन चारजना आमाहरू आउनुहुँदैछ, अनि अगाडि पनि हिँडिसक्यो है। आज त्यही हो, कस्तो हुन्छ, म पनि फर्स्ट टाइम जाँदै गरेको। अनि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला है त। अहिले बिचतिर भेट्नुपर्छ हामी। अनि यताको भ्यू चाहिँ अहिले यस्तो छ, हिजो पानी परेको थियो, खोला छ यतापट्टि साइडपट्टि है, एकदम दामी छ अहिले। फाइनली गाइस हामी यहाँनिर हिँड्दा हिँड्दा गरेर यो पुलमा आइसक्यौँ है। यता मेरो भतिजो रहेको छ। अनि पुलबाट चाहिँ अहिले हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ हामी। अनि हाम्रो अर्को टिमसँग भेट भएको छैन, किन अगाडि हिँडेको नि त, भेट्नुपर्ने छ छिटै अब होइन। अनि यो चाहिँ अगाडि हिँडिरहेको छ पुलका, यस्तो झोलुङ्गे पुल खतरा लसिन्छ कि। अनि उता मान्छेहरूले त्यहाँनिर गाईबस्तु चराउनु जाँदैछ, पानी हिजो परेर। यो चाहिँ हाम्रो कुलो हो कि, यताबाट चाहिँ कुलो पनि जान्छ। अनि यता खोलामा धेरै छैन पानी, यता हालेको कुलो जान्छ यहाँबाट टक्कसँगले एक साइडबाट। ल त्यही गाई जाउँ जाउँ, हामीले अर्को टिमसँग फट्ट गरेर भेट्नुपर्ने हुन्छ। हामीले जुन ठाउँ आएको थियौँ गाई, त्यो बाटो चाहिँ होइन रहेछ, घरदेखि तल चाहिँ रहेछ। हामी चाहिँ उकालो आयौँ है, नजानेपछि के त होइन, अर्को टिम भेटिला भनेको त के को भेटिनु है। अब चाहिँ हामी तलतिर जाँदैछौँ फेरि फर्केर है त। ल अब भेटेपछि सिधै कल गर्छु, ए कल गर्छु रे, हामी चाहिँ भ्लगमा आउनु गाइस। खासमा त यता तल खोलामा रहेछ गाइस हामी होइन,
हामी आउँदैछौँ।
माथि हिँडेर है खोलामा तल परिन रहेछ अरे, खोलै खोला पो रे, खोला खोला गरेर यता साइड रे मन्दिरको होइन। अब मन्दिर त्यस्तो त्यस्तै ठाउँमा हुन्छ अलिकति है। अनि हामीले चाहिँ आएर गएर दर्शन गर्नुपर्ने छ, त्यही हो तपाईँहरूको लागि चाहिँ। अझ अरूभन्दा नि मेरो जुत्ताको माया लाग्यो गाई, जुत्ताको माया लाग्यो। हेर्नु न के साह्रो हिलो छ, अझ खोला पनि तर्नु पर्ने हो तल गएर। आज मेरो जुत्ता त लेफ्ट जान्छ होइन नि। ल हामीले तल पर्खिरहनु भएको छ अरे, भ्यू चाहिँ कस्तो दामी आएको छ। हाम्रो आमा चाहिँ ऊ पर हुनुहुन्छ है, पर्खिरहनु भएको छ। यो खोला तर्नु पर्ने हामी यो जुत्ता लाएर कसम खोलेर पर गएर गर्दै हुन्छ, तर म चाहिँ सिधै लाएर तर्दिन्छु क्या। फेरि अम्बानीको छोराछोरी हो कि म चाहिँ फेरि होइन गाइज, त्यही चाहिँ अम्बानीको छोराछोरी हो, एउटा दुइटा भिज्यो ऊ के केही हुँदैन, म चाहिँ फेरि तर्दिन्छु सिधै।
भित्र अनि भिज्छ झन्।
खोला तर्नको लागि गाइज हाम्रो ढुङ्गा लाउने प्रोसेसिङ सुरु हुँदैछ। लगा लगा लगा, अलिक ठुल्ठुलो लगा त। यहाँ यो जुत्ता त भिजाउनु भएन, यत्तिकै उयो भइसक्यो। दसैँको सपिङको जुत्ता हो यार मा।
यहाँ कसरी तर्नु?
कि तर्दिने यतिकै म लु रनिङ हान्दै कहिले
यो ब्यागमा बोक्दै
ल ल नलड्ने फेरि बिचमा चाहिँ।
भिज्यो नि, भिज्न
अँ ल हिँड जान के हुनु, म नि भिजाउने हो कि हिँड्न लु, अब के गर्नु त। रेडी रेडी एन्ड गो, छिटो आमा गइसक्नु भयो। ल त गाई म हिँडेको मेरो दसैँको सपिङ जुत्ता के भयो, पानीले भिजेर गाइस।
यहाँ हेर्नु न, यहाँ मलाई यहाँ
अब दसैँको मुखमा आएर होइन गाइस, आया के दसैँको मुखमा सबैलाई ह्याप्पी। गाइस चाहिँ हाम्रो यहाँ रनिङ कम्पिटिसन हुन लागेको छ काका भतिजको होइन, यो टेपा बना त। ल काका भतिजको रनिङ कम्पिटिसन हुन लागेको छ, कलेज जित्छ है त। लु आइज ल आइज ल न, रेडी स्टेडी गो भनौँ न। ल रेडी स्टेडी गो। मलाई जितेको त। लौमा।
मैले जित्नुपर्छ guys, like and subscribe. मैले जितेँ गाइस फाइनली। भतिजले काकाले जितिहाल्छ नि जसरी नि जितेँ गाइस। यसमा चाहिँ भ्यू कस्तो दामी छ गाइस, हेर्नु न, सर लाएर दामी चिटिक्कको। ल गाइस फाइनली हामी आमालाई भेट्न सफल भयौँ यहाँनिर टक्कसँगले। अब नानाहरूलाई भेट्नुपर्ने हुन्छ उता पर।
पछाडि
नानाहरू चाहिँ अलिक अगाडि हुनुहुन्छ, आमा चाहिँ हल्का पछाडि हुन्थ्यो हामीलाई कल गरेर। अब नानाहरूलाई भेट्नुपर्ने हुन्छ, गएर भेट्नुपर्छ एकछिनमा गाइस। ओइ के रोक्ते के रोक्ते, ओइ भ्यागुता
तास खेल्नु चाहिँ नदिनु पर्ने हो क्या।
के रोक्ते के रोक्ते। कसले जित्नु र? नानाको जतिको त्यति नै गयो, मेरो जतिको त्यति नै आयो। जितेन भने त्यत्रो बाह्र गएछ भने तास खेलेको त्यो मेहनतै भयो, मेहनत गयो मात्र। सुरुमा त मैले दह्रो जितेको थिएँ नानालाई, सुरुको नानाको 600 रुपियाँ मैले जितेको थिएँ। त्यसपछि रुनु खोजेर 1000 रुपियाँ निकालो, अनि 1000 रुपियाँ निकालेपछि 1000 रुपियाँ नि मैले लगेको थिएँ। पछि त फेरि जित्यो, अनि आफ्नो आफ्नो पैसा आफै लगाऊ, मेरो पैसा मलाई दियो। आफू आफ्नो भयो ठ्याक्क। अनि अति ढाँट दुख्यो अनि सुतेको म त। के रोक्छे? आमा तिमीलाई बोक्छु, बोक्नु बोक्छु, आउनु लु,
एउटा फिल्म बनाएर जाउँ क्या यता, हामी यत्रो मान्छे छौँ, गुन्डा
आऊ बोक्छु लु, आऊ लु, आऊ लु, यता आऊ।
गुन्डा चाहिँ
ल गाइस मैले चाहिँ फाइनली छोरीलाई बोकिसकेको छु। ल
गुन्डा चाहिँ मै है,
छोरीलाई बोकेर म हिँडिसकेको छु फाइनली।
त्यो हिरोइनहरूलाई त छोड्दिनँ ल, त्यो त कहाँ हुँदैन।
छोरीको मम्मीले के भन्न चाहनुहुन्छ नाना?
लिन त त्यसलाई ल कपाल भाइ।
ल हाम्रो दुई टिम है, हामी एक टिम चाहिँ भेला भइसक्यौँ टक्कसँगले।
माथि छुटेर सक्यो।
अब हामी जानुपर्ने हुन्छ, हामी मन्दिरमा। यत्रो टिम भेला भयौँ ल हामी सक्कसँगले।
किन म त खुट्टामा मजाले खिचिदिएछ जुत्ता लगाइदिएछ
यो चाहिँ हाम्रो बुबुलाई पहिले के अरे
जुत्ता तेरो त तेरो होइन त मेरो पनि यहाँ छुट्यो त हौ।
त्यस्तो अम्ली गर्ने त के अरे भयो ए भेना, यस्तो अम्ली गर्ने त के पऱ्यो त्यो राजा
ज्ञानेन्द्र
पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले गिफ्ट दिनुभएको जुत्ता चाहिँ उहाँले अहिलेसम्म जोगाइरहनु भएको छ। घुम्नु जाँदाखेरि कहिलेकाहीँ लाउनुहुन्छ यो चाहिँ स्पेसल ठाउँ जाँदा है। अनि हाम्रो अगाडि टोलीहरू खटकुट हिँडिरहेछ।
हामी त ढुक्कै भयो त माथि छुटेर।
ल गाइस हाम्रो टोलीहरू चाहिँ गर्नु होला है त। एक हाम्रो दाइलो, दुई, कतिजना रहेछौँ है त हामी?
15जना 15।
ए 15जना हो, गर्नै नपर्ने भयो।
आएन भने जबरजस्ती के गर्ने त?
हामी त के अरे जन्तीमा हिँडे जस्तै देखिन ल फेरि गर।
एउटा बाघ चाहिँ मारिन्छ क्या यो टोलीले।
ल हाम्रा भेना जन्तीमा हुनुहुन्छ रहेछ, अलिक छिटो हिँड्ने अगाडि भन्नु भएन र भेना। गर्मी त ल बँदेलहरू त टन्नै आउँछ क्या यता त, बँदेलहरूले खनेको रे गाई चाहिँ। ल हिँड्नु न, कहाँ हिँडेको पुकुली? भिडियो बनाइदिनु। कस्तो भिडियो बनाइदिनु। Wow nice dance, wow हाइलाइटिङमा लाउँछु ल यो चाहिँ। कस्तो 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 रे हेर्नु सक्नुहुन्छ गाइस, हाम्रो चाहिँ पुरानो डान्सर होइन उहाँ है। म डान्सिङ त अहिले चाहिँ यो छोरी छ डान्सिङ त्यस्तै खतरा छोरी। यत्रो लामो यात्रा गरेपछि गाइस फाइनली हामी चाहिँ आइपुग्यौँ रे यहाँनिर है।
म फोटो खिच्छु।
ल है फाइनली गाइस हामी चाहिँ आइपुगिसक्यौँ यहाँनिर हामी घुम्ने ठाउँमा है। टक्कसँगले यस्तो रहेको रहेछ यहाँनिर चाहिँ, त्यहाँ गेट रहेछ। यो बाटो कता जोडिन्छ बुबु?
के अरे माइला
पुरै रहेछ त्यहाँ त। हामी चाहिँ होइन के भएको भाँचेर होला नि, त्यतिकै त्यतिकै नजर। यहाँनिर चाहिँ सबै हाम्रो मन्दिर रहेको छ है। अनि हजुर आमामामामा के हो यसको सिङ त
खरायो जस्तो नि, ए जराल जस्तो।
डेन्जर छ है।
पहिलाको भन्दा राम्रो उयो गाई गाई।
यतातिर यत्रो दामी ठाउँ छ,
पहिला हामी आउँदा यस्तो थिएन।
बब्बाल ठाउँ त है। हामी चाहिँ भेला भइसक्यौँ, अब भित्र जानुपर्ने हुन्छ है त गाइस। हामी चाहिँ टक्कसँग ल भित्र लागिसक्यौँ है।
यता मलाई देखे
गेटको खोलेपछि बन्द गर्नु होला, गेट खोलेपछि बन्द गर्नु होला लेखेको रहेछ, तर यहाँ अलरेडी खोलेको थियो।
पल्लो चाहिँ ल्याएको होला यो त।
हामीले अब बन्द गर्नुपर्ने हुन्छ नि त भान्जी, हामीले यहाँ अलिकति मानवता हुन्छ नि, भ्लगमा त गर्नु पर्यो नि होइन। ल जिस्केको लेखेको रहेछ है त। ल हामी टक्कसँग यो चाहिँ केले बनाएको भन्दाखेरि रुद्राक्षले बनाएको शिवजीको के भन्छ लिङ्ग के हो त्यो। अनि यता हाम्रो रहेको छ घुम्ने ठाउँ, यता शिवजी पनि रहेको छ, टन्नै रहेको छ गाइस। यहाँनिर हाम्रो ठाउँ आज हेर्ने भने बबाल बबाल ठाउँ रहेको छ यहाँनिर चाहिँ। हामी बबाल लाग्यो मलाई यो चाहिँ
भोक लाग्यो अब पानी नै खाइदिन्छु।
अहिले टाउको ठुल्छ।
पानी रहेको छ है। त्यसलाई चाहिँ यहाँनिर टक्कसँगले माथितिर मुनितिर दामी छ ठाउँ, बबाल बबाल बबाल। म सोचेको थिइनँ यार यस्तो छ भनेर।
थिएन नि पहिले त, भर्खर भर्खर यो यस्तो
होइन म त सुनसान होला, कोही नआउने होला, कहिलेकाहीँ मात्र आउने होला भनेको, त्यही त बस्ने ठाउँ नै रहेछ नि त, त्यही भएर क्या हाम्रो टोलीहरू।
कति जस्तै अनिवार्य बस्छ।
यहाँको चाहिँ गाइस वातावरणहरू एकदमै राम्रो रहेछ। यो चाहिँ 87 हाम्रो इलाम जिल्लाको यता कति हाम्रो यो कुन ठाउँ कति कति नम्बर कति हो,
87 त खोइ थाहा भएन, 87 त खोइ पनि थाहा भएन यो कति नम्बर हो थाहा भएन।
वडा नम्बर कति हो, 4-5 त्यसो रहेको छ। अनि हाम्रो
मेरो भाइलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला गाइसहरू।
गर्नुहोला है त। अनि यहाँनिर चाहिँ एकदमै राम्रो ठाउँ छ, आएर हजुरहरू घुम्न सक्नुहुन्छ यदि नजिकै हुनुहुन्छ भने इलाम जिल्लातिर।
पीडित छ मेरो भाइ।
दामी ओए बाँदर रहेको छ गाइस यहाँनिर चाहिँ। हामी चाहिँ मजाले घुम्यौँ यहाँनिर। अब यतातिर यसो मजाले घुमियो। अब चाहिँ हामी एकछिन घुमेर फोटोसोटो खिचेर फर्किनु पनि पर्ने हुन्छ, किनकि धेरै मन्दिरहरू यो धेरै बस्ने ठाउँ होइन, हामी आउने पूजा गर्ने जाने ठाउँ हो है त गाइस। हाम्रो भित्री ठाउँ चाहिँ त्यस्तो रहेछ। म चाहिँ भित्र गइनँ किनभने मलाई अहिले त्यति साह्रो जानु मन लागेन है त भित्र। ल सबैजना बजाउँदै भित्र जाँदै बजाउँदै भित्र जाँदै मजाले बजाउँदै भित्र जान्छ। म चाहिँ एकछिन यतै बस्नु पर्यो। म चाहिँ यहाँ जान लागेको छु गाइस, यहाँनिर यहाँबाट हामी ल पहिला बाउ जानुहुन्छ टक्कसँगले घुम्ने चाहिँ यताबाट रहेछ गाइस।
छ नि त यता पानी चाहिँ।
ल महिने मजाले पानी लगाऊ रे, दुख सुख र रोग सोक सबै जाले जा जा जा, सबै यहाँबाट जारे रोग सोक अनि अरू कुराहरू पनि।
यति भयो यसो कष्टहरू होइन, यतातिरहरू यसो पापहरू पखालेर आयो नि त।
पाप गर्ने पखालिने हो क्या आएर मस्तोसँगले बाँदरहरू नानी बोकेर।
कसरी गोटा?
ओइ नैजाउ त।
5वटा दिनु।
टेकेको मेरो टिका गयो न। हजुर। ए।
ल गाइस हामी चाहिँ टक्कसँग घुमी पनि सक्यो होइन। अनि आजको भ्लग चाहिँ यहीँसम्म थियो। के कस्तो लाग्यो होला कमेन्ट समेन्ट गर्नु होला, नगरे पनि सब्सक्राइब गर्नु होला है त। यति ल